पालीनन्दन गाउँपालिकामा अहिलेको बर्सातको समयमा कुन कुन क्षेत्रहरू डुबानमा परे, के छ अवस्था, त्यसको व्यवस्थापनको लागि गाउँपालिकाले के गरिरहेछ अध्यक्षज्यू?
धन्यवाद, जुन कि मिडिया मार्फत जनताको माझमा पुर्याउन सहयोग गर्नुभयो र तपाईँ लगायतका टिमलाई। हामीले वर्षाको मौसमलाई मध्यनजर गरेर अनि तपाईँको वार्ड नम्बर 1, वार्ड नम्बर 6 का केही स्थानहरूलाई हामीले पहिलादेखि नै पूर्व तयारी गरी राखिरहेका छौँ। त्यसै गरी शङ्करपुर वार्ड नम्बर 1 को शङ्करपुरमा केही घरहरूमा पानीहरू पसे अनि त्यसमा केही घर 4-5 घर परिवार अनि त्यसमा हामीले म आफै गएर उहाँहरूलाई खाना, खाद्यान्न सामग्री अनि व्यवस्था गरिदिएँ। अनि अब पनि हामीले के सोचेका छौँ भने त्यस्तो स्थिति भयो भने त्यसको लागि हामी तयारीमा बसिरहेका छौँ र पालीनन्दनमा बस्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै हाम्रा घर परिवारका जनसमुदाय हामी एउटै हौँ। त्यो हिसाबमा मैले पालीनन्दनमा यो विपद आइपऱ्यो भने त्यसको लागि अब लाइफ ज्याकेटहरू, अस्ति कोदारो बेल्चाहरू, डोरीहरू अनि तपाईँको रिङहरू, तमाम सामानहरू हामी किनेर महेशपुर सीमा प्रहरी कार्यालयलाई पनि हस्तान्तरण गरेका छौँ कि त्यस्तो स्थिति आयो भने तपाईँहरूले हामीले मिलेर सहयोग गर्नुपर्ने हुन्छ। र यो कुरो हामीले विपदको बेलामा हामीले हाम्रो विपदका संयोजक हुनुहुन्छ प्रदीप तिवारीजी लगायत हाम्रो टिम प्रशासकीय हामी एकदम 24 घन्टा एलर्ट पोजिसनमा छौँ।
अहिलेको अवस्थामा कति जति डुबान छ, डुबानबाट कोही विस्थापित भएको छन् छैनन्, के छ अवस्था?
अब अहिलेको अवस्थामा वार्ड नम्बर 1 मा डुबान खेतीहरू त लगभग धेरै डुबान छन्, लगभग त्यहाँ भएका लगभग 100मा 100 लगभग डुबान भन्न पर्छ, किनभने त्यस्तो परिस्थिति अहिले पनि पानी भरेको भरै छ र 5-7 वटा घर जुन यस्तो छ कि घरमा पानी पसेको हुनाले बस्न स्थिति छैन, उहाँहरू बाहिर आएर चाहिँ हेल्प डेस्क र सेन्टरमा बस्नुभएको छ। उहाँहरूलाई पनि गाई भैँसी सब लिएर बाहिर बस्नुभएको छ। अब यस्तै समयलाई हामी मध्यनजर गरेर र अन्य वार्डमा पनि खेती डुबानको जस्तो 6, 2 मा पनि डुबानको स्थितिहरू छन्, त्यसमा हामीले एकदम सहयोग गर्नलाई विपद व्यवस्थापन लगायत हामी एकदम तयार छौँ।
के छ अहिले ती विपद व्यवस्थापनले गरिरहेका काम र ती डुबानमा परेर विस्थापित भएकाहरूलाई गाउँपालिकाले के गरिरहेको छ?
अब अहिले हामीले डाटा सङ्कलनहरू गर्ने, डाटा सङ्कलन गरिसकेपछि प्रहरीको मुचुल्कासहित आउने र त्यसमा हामीले अब बैठक बसेर छलफल गरेर उहाँहरूलाई के गर्न सकिन्छ आवश्यकता अनुसार आवश्यकता पहिचान गरेर हामी राहत पनि व्यवस्थापन गर्छौँ।
तर केही स्थानीयहरू यस्तो भन्छन् नि, के छ भने त्यो डाटा सङ्कलन गर्ने प्रक्रियामा जाने लङ प्रोसेस हो, तत्कालका लागि समस्या हल गर्ने बाटो अपनाइएन भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
अब तत्कालको अपनाइएन भन्छन् भने त्यता म जान चाहिनँ। तत्काल हामीले म जुन दिन बाढी पहिरो बाढी आएको थियो त्यही दिन मैले लगत्तै गएर 5-6 जना घर परिवारलाई राहत तुरन्तै तुरन्तै वितरण गरिदिएँ र त्यस्तो व्यक्तिहरूलाई गरिदिएँ। र अरू पनि त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूलाई हामी तुरन्तै प्रक्रिया त हुँदै गर्छ, तर त्यस्तो आपदमा परेका मान्छेहरूलाई हामी तुरन्तैको तुरन्तै अन the spot काम गर्छौँ।
के छ अब यो डुबानको समस्या त वर्षेनी रहन्छ, विशेष गरी शङ्करपुर क्षेत्र पनि छ, यसको दीर्घकालीन सोचको लागि केही बनाउनु भएको छ यो गाउँपालिकाले?
अब यसमा हामीले जस्तो सर्फन सफाइका कुराहरू, नदीका सफाइका कुराहरू आउने दिनमा हामीले योभन्दा धेरै बाढी आउँथ्यो, तर पोहोर साल हामीले नदीको तटबन्धहरू गऱ्यौँ, सफाइहरू गऱ्यौँ, केही मात्रामा गऱ्यौँ, केही मात्रामा गर्न बाँकी छ र आउने वर्षमा हामीले धेरै नदीका तटबन्ध वा सर्पणहरू बनाउँछौँ र त्यसलाई समाधान गर्छौँ।
भनेपछि न्यूनीकरणको प्रयासहरू पनि जारी छन्।
एकदम जारी छ।
र अन्त्यमा सम्पूर्ण नगरवासी यो जुन वडामा हुनुहुन्छ, प्रत्येक वडामा डुबानको समस्या हुन्छ, उहाँहरूलाई के भन्न चाहन्छ? अहिले त विशेष गरी तपाईँको वडामा यो प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी भएको, पहिला चाहिँ कोही पनि सूचीकृत नआएको, अहिले चाहिँ अलि भिडभाड भएको, हामीलाई गर्नुपर्छ भनेर चाहिँ देखिएको पनि देखिएको छ। यो किन यस्तो भयो?
हजुर,
तपाईँहरू यो छुमन्तरको जादु गर्नुभएको हो कि नपुगेको हो कि के हो?
अब यसमा के छ भने साथीहरू फर्म भर्ने बेलामा भर्नुभयो र अहिले काम गर्दै जाँदा मान्छेहरू म पनि गर्न पाउनुहुन्छ, म पनि पहिला तपाईँको यो निज काम हो, नराम्रो काम हो भन्दै गएँ। अब अहिलेको परिस्थितिमा हामी पनि गर्न पाउनुपर्छ, त्यस्तो त्यतातिर साथीहरू लाग्नुभएको छ र अहिले भर्खरै बाहिर पनि हेर्न सक्नुहुन्छ हजुरले, धेरै मान्छेहरू हामी फर्मको कहिलेदेखि बढ्ने हो, कसरी पाउने हो, त्यता लाग्नु भएको छ। र त्यो मध्येमा हामी प्रधानमन्त्री रोजगारको कार्यक्रम चलाइरहेछौँ, ठाउँ ठाउँ टोल टोलमा चलाइरहेको स्थिति हो। र हामीले पालीनन्दनमा बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, साथीभाइ इष्टमित्रहरूलाई मैले एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु कि तपाईँहरू मेरो एकदम असल मित्र हो। तपाईँहरूले मलाई एकदम विकासमा सहयोग गरिदिनु होला, हरेक क्षेत्रमा सहयोग गरिदिनु होला र यो बाढी पहिरोको बेलामा सचेत भई घरमा बस्नुहोला। र त्यस्तो आवश्यक पऱ्यो भने मेरो नम्बर छँदैछ, हाम्रो विपद व्यवस्थापन प्रशासकीय छ, उपाध्यक्ष लगायत वार्ड अध्यक्षहरू हुनुहुन्छ, सम्पर्क र प्रहरी कार्यालय छ। त्यस्तो केही भइहाल्यो भने जानकारी गराउनु होला। हामी तुरन्तको तुरन्तै हामी तपाईँहरूलाई जसरी पनि सहयोग गर्न तत्पर हुनेछौँ।
हुन्छ, समय अनि संवादको लागि धन्यवाद।
हस्, ल नमस्ते, धन्यवाद।